साथीहरु, म तपाईहरुलाई मेरो च्यानलमा एकचोटि फेरि स्वागत गर्छु। मेरो नाम सुरज। सो आजको भिडियो फेरि स्टार्ट गरौँ साथीहरु। योभन्दा अगाडिको भिडियोमा मैले तपाईहरुलाई इमेज कम्प्रेसरको बारेमा बताएको थिएँ। सो आज म तपाईहरुलाई भिडियो कम्प्रेसरको बारेमा भन्न गइरहेको छु। सो साथीहरु, सबैभन्दा पहिला त यो एप्लिकेसन पनि हामीले ओपन गरिसकेका छौँ। सो इन्स्टल यसलाई पनि प्ले स्टोरदेखि गर्न सक्नुहुन्छ। सो यसको नामको लागि पनि भिडियो हेरिहाल्नुहोस् बिचसम्म। म तपाईहरुलाई बिचमा यसको बारेमा यसको नाम पनि देखाउनेछु र यसको आइकन पनि तपाईहरुलाई देखाउनेछु। सो जसबाट तपाईहरुले यसको डाउनलोड गर्न सजिलो होस् साथीहरु। सो सिम्पली तपाईहरु यसलाई ओपन गर्नुहोस्, एलाउ गर्नुहोस्। सो स्टार्टिङमा तपाईहरुले यसलाई स्टोरेज पर्मिसन दिनुपर्नेछ। सो एलाउ गर्नुहोस् र हामीहरूले भर्खर खिचेको एउटा इमेज रहेको भिडियो रहेको छ। सो त्यसलाई हामीहरू कम्प्रेस गरौँ। सो साथीहरु, यो 12 सेकेन्डको भिडियो रहेको छ, तर साइज भने 19 MB रहेको छ, लगभग 19.2। सो यसमा हामीहरू फास्ट फरवर्ड गर्न सक्छौँ साथीहरू, धेरै कुरा गर्न सक्छौँ। सो यति धेरै कुराहरू गर्न सक्छौँ हामीहरू यसलाई। सो कम्प्रेस गर्न सक्छौँ, कट एन्ड कम्प्रेस, अनि त्यसपछि fast forward, extract music, MP3 भन्दा म्युजिक हो, अडियो, अनि त्यसपछि प्ले भिडियो, यो भिडियोलाई प्ले गर्ने, यसलाई सेयर गर्ने र यसलाई डिलिट गर्ने, यति धेरै कुराहरू गर्न सक्छौँ। सो खासमा हामीहरूलाई अहिले चाहिएको भनेको कम्प्रेस हो। सो कम्प्रेस भिडियो गरौँ र खासमा यो कम्प्रेसनको लागि नै बनेको हो। सो यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यसले आफै पनि रिकमेन्ड गरेको छ तपाईँहरूको लागि, यदि हाई क्वालिटीको भिडियो बनाउने भनेपछि सो यति साइजमा यति एमबीको बन्नेछ भनेर भनेको छ। सो अनि त्यसपछि यहाँ अडियो राख्ने कि नराख्ने कुराहरू यहाँ देखाएको छ। सो यदि लो क्वालिटीमा राख्नुहुन्छ भनेपछि यो तपाईँहरूलाई यस प्रकारले देखाएको छ साथीहरू। सो अनि यदि हामीहरू कस्टम आफै चेन्ज गर्न चाहन्छौँ भने पनि चेन्ज गर्न सकिन्छ। सो बिटरेट सबैभन्दा पहिला त बिटरेट चेन्ज गरौँ साथीहरू। सो बिटरेट चेन्ज गर्ने बित्तिकै तपाईँहरू हेर्न सक्नुहुन्छ ओरिजिनल साइज चेन्ज नगरेर पनि यहाँ साइजमा धेरै फरक आइसकेको छ। रिजोल्युसन सेम रहेको छ। जो इमेजको जुन रिजोल्युसन थियो त्यो सेम छ, तर साथीहरू यहाँ हेर्न सक्नुहुन्छ साइजमा धेरै फरक आइसकेको छ जस्ट बिटरेट चेन्ज गरेर। सो यसलाई कम्प्रेस भिडियो गरौँ। सो यो तपाईँहरूको साइज अनुसार, भिडियोको साइज अनुसार जो कम्प्रेस फाइल छ त्यसको साइज अनुसारले टाइम लिनेछ। सो अहिले हामीहरूको साइज कम नै भएको कारणले यसले सजिलैसँग यसलाई कम्प्रेस गरिसकेको छ। सो कम्प्रेस गरिसकेपछि आफै प्ले भएको छ साथीहरू। सो तपाईँहरू हेर्न सक्नुहुन्छ यो कम्प्रेस्ड फाइल हो र कम्प्रेस्ड फाइलको लोकेसन भने माथि दिएको छ, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। सो यो मैले भर्खर नै खिचेको हो, खास त त्यस्तो केही पनि काम थिएन यो खिच्नको लागि, तैपनि ट्रायलको लागि खिचिदिएको हो। सो यसको ओरिजिनल फाइल हेर्ने हो भनेपछि तपाईँहरूलाई म अहिले देखाउँछु। सो ओरिजिनल फाइल पनि प्ले भिडियो गरेर हेरिहालौँ। सो ओरिजिनल यस प्रकार रहेको छ साथीहरू, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। त्यति साह्रो फरक आएको छैन क्वालिटीमा, सो तर साइजमा भने लास्टै फरक आएको छ। सो यो एप्लिकेसनको नाम रहेको छ साथीहरू सिम्पली भिडियो कम्प्रेसर र यसको आइकन यस प्रकार रहेको छ, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। सो सिम्पली यसलाई तपाईँहरू गुगल प्ले स्टोरदेखि अवश्य पनि सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू। सो यसलाई तपाईँहरू राम्रोसँग युज गर्नुहोला। सो यसले तपाईँहरूलाई धेरै नै हेल्पफुल हुनेछ भन्ने आशा हेरेर। सो यदि यो भिडियो तपाईँहरूलाई मनपरेपछि एब्सोल्युटली यसलाई लाइक गर्नुहोस् र आफ्नो साथीहरूसँग पनि अवश्य पनि यसलाई सेयर गर्न सक्नुहुन्छ साथीहरू। सो मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यसलाई सब्सक्राइब गरिदिनुहोस् र तपाईँहरूको कुनै सल्लाह सुझाव छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। सो तपाईँहरूसँग म अर्को भिडियोमा फेरि मिल्नेछु भन्ने बाचा गर्दै बिदा माग्छु। जय नेपाल।